हे ज्यानको माया यति त छैन नि, त्यसै काली तरेको होइन नि, काली गङ्गा तरे, काली गङ्गा तरे, ज्यानकै भर परे, हल्ला सुन्छु नराम्रो बेमानी छौ अरे। आदरणीय विमल राज छेत्री दाजुको मिठो गीत आमालाई सुनाइदिएको। आमा, गीत सुने सुनेन?
सुनेछ।
हो? कस्तो लाग्यो स्वर?
राम्रो छ।
मेरो स्वर राम्रो छ आमा? काठमाडौँ गायक बन्ने जाम त?
जा।
पैसा सकिन्छ नि त फेरि ध्वस्तै। गायक बन्दाखेरि त पैसा ध्वस्तै सकिन्छ नि त आमा, गीत बनाउँदाखेरि त। हाँ? गाउँको चट्ट एकदमै मिठो गुलियो आँप हाम्रो दाइले ल्याइदिनु भएको। कति रुपियाँ किलो बेचेछ अरे यसपालि? ल दाइले।
50 रुपियाँ किलो।
50 रुपियाँ किलो है। रुखबाटै चट्ट टिपेर ल्याइदिनु भएको। ल सबैजनालाई नमस्ते दर्शकवृन्द, म भुवन सिंह थापा मगर। दर्शकवृन्द, सबैजनालाई साउने सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना। साउन महिना लागिसक्यो आजदेखि। आज 1 गते साउन महिनाको सबैभन्दा पहिलो दिनलाई साउने सङ्क्रान्ति भनिन्छ र आजै हो दर्शकवृन्द लुतो फाल्ने दिन। हो त आमा खाजा खाँदै हुनुहुन्छ भने त्यसपछि लहरे चकटीहरू नाङ्लोमा खुर्सानी छ, आमाले टिप्नु भएको हाम्रो आफ्नै। आमा मकै पोलेको मकै खाजा खाँदै हुनुहुन्छ भने मैले खाजा खाइसकेको छु। आज दर्शकवृन्द साउने सङ्क्रान्तिमा हाम्रो गाउँघरतिर चाहिँ चेलीबेटी, नजिकको चेलीबेटी बोलाएर खानपिन गराउने गरिन्छ माइती पक्षबाट। त्यस कारणले आज चाहिँ मेरो घरमा पाहुनाहरू आउँदै हुनुहुन्छ। त्यस कारणले अब सुरसार गर्न लागेको, पकाउनको लागि साँझ हुनै लागेको अवस्था छ। र अहिले चाहिँ पानी सिमसिम सिमसिम, साउनको पहिलो दिन भएर होला अब झरीको सुरुवात भएको अवस्था छ दर्शकवृन्द। आज पाहुनालाई चट्ट आँगनमा बवाल बवाल आइटम बनाएर खुवाउने प्लानिङ थियो है। आज भेनाजु आउनुहुन्छ। भेनाजुलाई चाहिँ चट्ट सेकुवा ढुङ्गामा बनाएर सेकुवा खुवाउने, बुङ्गुरको मासु चररर पोलेर खुवाउने प्लानिङ थियो। पानीले चौपट पार्यो दर्शकवृन्द। साउनको पहिलो दिन लुतो फाल्ने चलन दर्शकवृन्द। नाङ्लो ठटाएर लुतो फाल्ने दिन। यो बर्खाभरि यो जेठ असारमा हिलोमा बारीमा काम गर्दाखेरि विभिन्न किसिमको छाला सम्बन्धी रोगहरू लाग्ने सम्भावना, रोग व्याधि हुने सम्भावना धेरै भएको कारणले आज चाहिँ यो साउनमा चाहिँ कृषकहरूको लागि एकदमै खुसीको दिन। यो असारको मसान्तसम्ममा चाहिँ लगभग सबैजनाको बारीतिरको महत्त्वपूर्ण कामहरू, रोपाइँहरू सकिसकेको अवस्था हुन्छ र विश्रामको दिन सुरुवात भनेर चाहिँ आज साउने सङ्क्रान्तिको दिनमा चाहिँ रोग व्याधिले नलागोस् भनेर चाहिँ चट्ट लुतो हैजा सबै चाहिँ जाओस् भनेर चाहिँ बलिरहेको अगुल्टो सहित फालेर त्यसपछि नाङ्लो ठटाएर चाहिँ रोग व्याधि लैजा भन्ने चलन छ। यो रोग व्याधि हैजा सँगसँगै आफ्नो छरछिमेकीहरू को को मन नपर्ने छ त्यसको पनि नाम लिएर त्यसलाई पनि लैजा भन्छ भन्ने चलन थियो अरे उहिलेदेखि, होइन त? आफूलाई मन नपर्ने छिमेकीहरूको नाम लिएर त्यसलाई पनि लैजा भन्ने होइन? हो? हो?
भन्थ्यो होला नि। हामी त भनेन, भन्दैन।
त्यस्तो त्यस्तो चलन थियो। आजभोलि त्यस्तो चलन चाहिँ हराउँदै गएको छ। उहिलेको जमानामा भन्दा आजभोलि स्वास्थ्यमा अलि धेरै मान्छेले ध्यान दिइन्छ र धेरै किसिमको औषधिहरू समय समयमा खाने कारणले पहिला जस्तो रोग व्याधिले त्यति समाउँदैन। त्यस कारणले आजभोलि लुतो फाल्ने चलन पनि बिस्तारै हराउँदै गएको छ। उहिले उहिले त ए यो गाउँको मान्छे लम्मै सबै छेरपात लगाएर बिमारी भएर हैजा लागेको छ भन्ने सुनिन्थ्यो, होइन त आमा? उहिले उहिले त गाउँलै बिमारी हुन्थ्यो नि, होइन? होइन आमा?
छेरपट लगाएर।
छेरपट लगाएर सबैजना बिमारी भएको अरे, कोही ज्वरो आएर सबै सुतेको अरे भन्ने सुनिन्थ्यो नि उहिले उहिले हामी बच्चा हुँदासम्म नि। अहिले त हरायो त्यस्तो त नि।
र दर्शकबिन, घर घरको यसरी माथिको पालीमा चाहिँ अब चट्ट भलाएको पात, के अरे?
सिउरु। सिउरु।
सिउरु अनि अर्को के अरे?
भिक, भिक।
भिक, भिक, भलाए, सिउरु अनि भिक। त्यसपछि चट्ट लाएर यसरी माथि घरको उसमा यसरी सिउरेर राखिन्छ एक वर्षसम्म। पोहोर राखेको आमाले निकालेर फालेर यसपालि नयाँ राखेको यो भलाइको पात हो ठुलो। यो राख्यो भने चाहिँ घरलाई रक्षा गर्छ भन्ने झन् पहिलाको चलन है। आमा, आज त लुतो फाल्ने दिन।
हँ?
लुतो फाल्ने हो क्या आज त?
आज?
अँ।
ए।
ल, आमाले यहाँ गाभा टिपेर ल्याएको रहेछ।
क्या मगले?
ल, यहाँ राखौँ। आज कुकिङ भित्र हुन्छ साथीहरू। आमाले आगो सल्काएर दाल बसालिसक्नु भएको छ। ऊ त्यहाँ दाल छ। अब यो चट्ट यो बिहानको कराई, यो चट्ट म पखाल्छु, धुन्छु मुलासँगै। यसको चाहिँ अचार बनाउने, यो मुलालाई, मुलाको अचार बनाउने हो। गोलभेडा, मुला, धनियाँ, प्याज हालेर। आज पकाउने मासु यति है। यहाँ चाहिँ दाल पाक्दैछ। आगो चर्को भएर निकालेको थियो, फेरि आगो लाउँदैछौँ। उज्यालो हुँदा हुँदा धनियाँ टिपिराखौँ। यता छ टन्नै वन धनियाँ। अत्था। यति टिप्यो, यति। ल दर्शकवृन्द, यो चट्ट चक्कुले गोलभेडा धनियाँ काटिन्छ। र हिजो मैले नयाँ कुरा बनाएको छु दर्शकवृन्द। फेरि यहाँ चक्कु राख्ने, यसरी राख्ने बनाएको छु। नत्र यो चक्कु चाहिँ कहिले यता भुइँमा, कहिले यता भएर चाहिँ धुलो सुलो लागेर बस्थ्यो। स्वाट्ट यहाँ यसरी राख्ने। अनि दर्शकवृन्द, हिजो यहाँ एउटा करेन्ट सर्पा बसेको थियो, मलाई झन्डै टोकेको। यहाँ उम्लेको पानी निकालेर खानु खोज्दाखेरि बेलुका बत्ती गएको थियो। यहाँ सानो कान्छी औँला जत्रो बेरेर बसेको रहेछ, झन्डै टोक्दै थियो। करेन्ट सर्प चाहिँ फेरि लास्टै विषालु हुन्छ। कस्तो चिचिन्डो त हरियो सर्प जस्तै गरेर झुन्डेर बसेको दर्शकवृन्द। ल है। अहिले चाहिँ यो चपिङ बोर्ड कालो कालो लागेको रहेछ, चिटिक्कै बनाउँछु म अब। ओहो, ल यहाँ छ गोलभेडा चाहिँ यो अब पोल्न लागेको अचार बनाउनलाई। ओइट। निचार्ने हो। एउटा भए हुन्छ।
अनि खुर्सानी चार पाँचवटा हालेको, माथिल्लो पनि चार पाँचवटा हालेको।
हेर्नु त कस्तो छ मैले बनाएको।
के हो र, मैले के बनाएको?
के के देख्यो? के के देख्यो?
देख्यो।
के देख्यो? के के देख्यो?
देख्यो सबै।
ल भन्नु त, के के भन्नु त?
खुर्सानी, मुला, गोलभेडा, के हो ऊ पनि।
यो के हो यो? यो के हो यो?
के अरे त्यो?
के हो त्यो?
त्यो नाम आएन।
प्याज, प्याज।
अँ, प्याज।
यो तलको पात चाहिँ के हो?
प्याज त्यो होला नि।
के आमा? के हो प्याज?
के हो भन्ने क्या?
के हो यो तलको पात? स्याउला हो, स्याउला? स्याउला हो? कडुसको पात हो?
होइन।
के त, के त? हँ?
उसको हो क्या?
के को, के को? के को आमा? यो पात के को हो? काँडा छ, काँडा छ त, घोच्छ कि अहिले त? के को पात हो यो?
त्यो त ऊ हो नि।
के हो आमा?
ऊ।
के?
कस्तो नाम पनि नआएको छ।
के हो, के हो? यो पात के हो? यो पात के को पात हो आमा? के को पात हो यो? हँ?
त्यो पात त ऊ हो क्या।
के स्याउला हो?
स्याउला होइन।
ए, के हो त यो? झिउरो हो, झिउरो?
यो त जातै काँडा भएको जात हो क्या।
भलायो, भलायो हो, यही हो भलायो भनेको?
भलायो होइन।
के त, के त? डाडुप्या हो? आमा? के हो त, के हो? यो के हो क्या यो? हँ?
यसको त नाम पनि आउँदैन।
के हो, के हो?
के भन्थ्यो?
दालचिनीको पात हो?
होइन।
के त, सिन्द्रिया हो, सिन्द्रिया?
होइन।
के हो, के हो, के हो? आमा? यो के हो क्या यो? यो के हो यो? सिन्द्रिया हो?
के को पात हो यो त?
ए, नामझार हो क्या हो?
होइन।
के त, के त, के त? के हो त यो, के हो त यो? हँ?
यो त खाने जात हो क्या?
त्यही त नि, के हो त नि? निउर्या हो, निउर्या?
होइन।
के हो त, के हो? आमा?
यो त
बेलौतीको पात हो?
होइन।
ए, सुन्तलाको पात?
होइन।
के हो त, घेरौला?
होइन क्या।
के त, के त, के त? के हो त? खाने पात हो यो? ए, बिर्चोगान हो, बिर्चोगान? आमा? बिर्चोगान हो, बिर्चोगान हो?
होइन।
के हो त, के हो त?
गाभा।
के भन्छ कुन त्यसको नाम पनि आएन।
धनियाँ हो के?
यो
के हो यो?
यो धनियाँ नै हो।
कस्तो खालको धनियाँ हो? घरतिरको धनियाँ हो कि कताको धनियाँ हो यो?
हो, घरतिर नि बनाउँछ नि अचारमा, अचार।
नाम के हो क्या यसको नाम? धनियाँ। यो गोठ धनियाँ हो? गोठ धनियाँ हो यसको नाम कि जङ्गल धनियाँ हो?
कुन के भन्छ?
यो वन धनियाँ होइन आमा?
जङ्गल धनियाँ भन्छ।
वन धनियाँ। आमाको मेमोरी बिस्तारै बिस्तारै बच्चा जस्तै हुँदैछ। अब म यसलाई चट्ट अचार बनाउँछु दर्शकवृन्द।
अब छोरो र
आमाले फेरि आँप ल्याउनु भयो। पितम्बर दाईको आँप पनि खाइयो, एकदमै मिठो थियो, 50 रुपियाँ किलो। यो चाहिँ तल भट्टीको कुमारी दिदीको आँप रे, छ्यामालाई दिनुभएको रहेछ। छ्यामाले फेरि मलाई एउटा दिनुभएको थियो। आहा, बेसरी मिठो रहेछ यो पनि। लास्टै मिठो रहेछ यो पनि। प्याज, धनियाँ, खुर्सानी, मुला, गोलभेडा, चट्टा, नुन, खुर्सानी सबै हालेर बवाल अचार बनाउँछु म यसलाई। ल, छ्यामा चाहिँ यहाँ चट्ट गाभा बुङ्गुरलाई आरा बटुल्न आउनु भएको थियो। यो पनि यहाँ अघि आमाले मुठो बारेर राखेको थियो कि म यहाँ क्यामेरा स्यामेरा उ गर्दाखेरि त खस्यो क्या।
खस्यो। त्यहाँ माथि राखिदिएको थियो के अरे।
यो चाहिँ चुक हो है। यो चाहिँ नुन।
सब झोपारे करिब बेर तोल अब यति सामान। ल अरे खो के।
ल, आमाले प्याज र गोलभेडा बुङ्गुरको मासुको लागि लिएर आउनु भएको छ भने यहाँ बुङ्गुरको मासु पकाउनलाई कराई यहाँ बसालिसकेको अवस्था छ। ल, थोरै तेल हाल्नुहुन्छ आमाले। त्यसपछि यही बोसो हाल्नुहुन्छ। बोसोको अलिअलि चिल्लो आउँछ। त्यसपछि प्याज फरिन्छ। बोसो अलिकति राखिदिउँ यसको चिल्लो निकाल्नलाई।
राम्रो राम्रो पोटो खानु लामो लामो खान्छ।
मेजेन झेने भन्छ मगर भाषामा यसलाई।
मेजेन झेने अन्त बोसो मात्रै
के को बोसो रे आमा यो? आन्द्राको बोसो हो? आन्द्रामा टाँसिएर बसेको बोसोहरू यिनीहरू?
होइन।
मेजेन झेने भनेको?
मेजेन झेने भनेको त आन्द्रामा बसेको।
मसिनो गर्दै
बोसो त। ए, मसिनो छ नि, बेच्चेर मेनो यो।
टाँसियो भनेर आमाले चाहिँ कोतार्दै हुनुहुन्छ त्यहाँ।
सिरी मासी।
आमाले दाल उ त्यहाँ बनाउनु भयो। ए, तेल टन्नै भयो होला बोसोको। उयो पनि हालिदिनु त आमा।
मिगिन कामे।
हुन्छ। ल है। पाहुना आज दुईजना मात्रै छ, धेरै छैन।
हामी तिनजना।
अरू सबै मासु पकाउँदा डढ्ला भन्ने पिर हुन्छ भने यो बुङ्गुरको मासु चाहिँ डढ्ला भन्ने पिर हुन्न। धेरै पकायो भने चाहिँ त्यही हो बरु। धेरै रोस्ट गऱ्यो भने चाहिँ, धेरै बढी पकायो भने चाहिँ यसकै तेल बढी निस्किन्छ। हे ज्यानको माया यति त छैन नि, त्यसै काली तरेको होइन नि, काली गङ्गा तरे, काली गङ्गा तरे, ज्यानकै भर परे, हल्ला सुन्छु नराम्रो बेइमानी छौ अरे। आदरणीय विमल राज छेत्री दाजुको मिठो गीत आमालाई सुनाइदिएको। आमा, गीत सुने सुनेन?
सुनेछ।
हो? कस्तो लाग्यो स्वर?
राम्रो छ।
मेरो स्वर राम्रो छ आमा? काठमाडौँ गायक बन्ने जाम त?
जा।
पैसा सकिन्छ नि त फेरि ध्वस्तै। गायक बन्दाखेरि त पैसा ध्वस्तै सकिन्छ नि त आमा, गीत बनाउँदाखेरि त। हाँ? हेलो डनहरू, के छ डनहरू? हाम्रो यो डनहरू।
हेलो, भुवनसिंह थापाको हेलो, भ्लगमा सब्सक्राइब।
आमा, तिनजना तिनजना। अर्को पनि आयो, अर्को पनि आयो, अर्को पनि। के छ, के छ, के छ?
हेलो बग्ला भ्लगमा सब्सक्राइब गरिदिनु है।
हेलो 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 हेलो।
सबैले लाइक गरिदिनु।
ल, अहिले चाहिँ चोकमा आएको, गर्मी भएर रमाइलो हुन। कसको मेला दिदी आज? कसको मेलाबाट आज?
आज हामी
हाँ, ए दिदीको हो? रोपाइँ हो र आज?
हेलो।
ए कहिले? ए भोलि हो? ओ हिलो खेल्न आउँछ है भोलि है? हिलो खेल्न आउँछ कि साँच्ची हो? यसपालि हिलो खेल्नै पाएको छैन।
हेलो हेलो
त्यसपछि मुड अफ भयो क्या। कसलाई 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 कसलाई?
मलाई
तिमीलाई हो? ल आऊ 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 आऊ, यता ल्याऊ। यो चाहिँ अरू मिन्जाको छोरी, मिन्जाको छोरी उता हेर।
Hey guys, मिन्दाको छोरी। हेलो।
तिमीलाई गर्ने हो?
सो हेलो गाइस, नगर के
तिमीलाई गर्ने हो? हाँ, फेरि उचालिने भयो अब भोलि है। ए तिम्रो मेहन्दी हो यहाँ? कहिले लाग्यो, कहिले लाग्यो? हाँ,
अस्ति।
अब भोलि ल, भोलि है। है रमाइलो छ है बच्चाहरूको यार लाइफ।
के
आमा, के रमाइलो गरेको। भेनाजु उता मोबाइल हेर्दै हुनुहुन्छ। अहिले चाहिँ गाउँबाट घरतर्फ जाँदैछु दर्शकवृन्द। यी मकैहरू यस्तो भइसकेको छ, सुक्न सुक्न लागेको पनि अवस्था छ, कोही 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 हरियै छ। आजभोलि बिहान बिहान सधैँ हो मकै खाजा हो। यी झारहरू चाहिँ मैले यसरी विषादी हालेर, झार मार्ने औषधि हालेर साइड साइडमा यसरी मारिदिएको। यति गरेपछि काटिरहनु पर्दैन। ल है, उता खाना पाक्दैछ भने यता मासु रातो रातो हुन लागेको अवस्था छ।
छाना।
हाल्नु हाल्नु
फेरि ल धेर छ छानी क्या छाना छाना ए बिरु खुर्सानी माका के अरे
गोलो ल्याउनु।
माकामा गोलबाट थियो। ल
बेसार हाल्यो दर्शक, तेलमा अलिकति यस्तो गरेपछि तेल बनाऊ।
नुन नि
ए नुन पनि हालेको छैन, हाल्नु नुन पनि।
काटिसक्यो नुन ल
ल खै,
झलक
ल भयो।
गोलबाट मिन्ना काकी इसी द इसी को है द यहाँ मिन्ने के त इसी मिन्न मिन बेरले के होसी फेरि इसी मिन्न यी खुर्सानी धनियाँ खुर्सानी मिन्न
ल खुर्सानी हाल्नु त, खुर्सानी मात्रै हाल्नु अहिले, धनियाँ बास्ना हाल्नु फेरि।
मिठो ज्याके दिउँ के माया के अरे मिठो चटनी दिउँ
ठिक छ,
मिठो चटनी
बबाल मिठो होला जस्तो है दर्शक। यो पानी चाहिँ
छुपदम त
मसलाको। ल भेनाजी आइसक्नु भयो।
यी सुता बालेलार सिउरी आची ओ जेठी चाहिँ आची
आइपुग्यो हजुर।
धनियाँ थोरै भएछ क्या।
भिक
बबाल भयो यार, बबाल ग्रेभी भयो।
ए बाराले बोल्छ लारो
बबाल ग्रेभी भयो।
आदि आज त
ल भयो आमा, उचाल्नु। पाहुना खाने भेनाजी आइसक्नु भयो। एकजना हाम्रो महेश भाइको बहिनी काली नानी आउनै बाँकी छ, दुईजना मात्रै हो आज पाहुना। दिदी गयो हर्कपुर?
गएछ मनाउँदै।
ए गएछ। चट्ट साला भेना यहाँ बसेर खाइन्छ।
उहाँले गइसकेछ। म
अझ भेनालाई खासमा यहाँ चट्ट यहाँ मासु पोलेर खुवाउने प्लानिङ थियो क्या, पानी परेर ऱ्याक गऱ्यो।
पानी लिएर गएर साथीहरू, अब जे भने पकाएको खाने हो। आज सक्रान्ति मान्ने ससुराली घरमा फेरि।
ल ए खैरी खैरी, ल ल ल, कहाँ दैलोमा बसेको यार?
रक्सी लागि न लोटा।
हँ, यहाँ चाहिँ रक्सी छ भेनाजुको लागि। यसले डिस्टर्ब गरे यार।
यस्तो महिलाहरू पनि यस्तो लागु औषधमा लाग्ने यार।
हजुर,
यस्तो साधारण महिलाहरू पनि लागु औषधमा।
ए लागु औषधमा लागेको महिलाहरूको समाचार। ल म लिएर आउँछु अचार र गिलास क्या गिलास।
चम्चा खोइ त।
रेडीको अवस्थामा छ भेनाजी, रक्सी हालिदिन्छु है।
ल सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी फेरि साउने सक्रान्तिको कार्यक्रममा फेरि सालाको घरमा पाहुना आउँदैछ म ससुराली घरमा।
साउने सक्रान्ति सही हो सही हो।
र साला र म आज चाहिँ यसो
म चाहिँ जाँडको झोल है साथीहरू, रम जस्तै छ फेरि, अलिकति मात्रै।
जाँडको झोल उहाँले, मैले अब रक्सीको गिलास।
यसमा चाहिँ फ्रिजको पानी, चिसो पानी हाल्ने, फ्रेस हुन्छ नि। ल आमाउ,
ओइ
ल
भेना र म त खान लागेको है,
ल ल,
ल ल सक्रान्तिको खायो हामीले है साथीहरू।
खान्छु है। ल ल, ह्याप्पी साउने सक्रान्ति।
ल ल ल
भेना कि स्प्राइट पनि मिसाउनुहुन्छ र?
म त्यस्तो मिसाउनु ठ्याक्क रक्सी मात्रै खाने हो कि,
मलाई चाहिँ अलिक गुलियो गुलियो पारेर मात्रै मजा लाग्छ क्या।
रक्सी मात्रै ट्याक्कै खाने। यहाँ लोकल मासुसँग ट्याक्कै सुँगुरको बोसो,
सही हो सही हो। यो अचार सबै मैले बनाएको है।
सुँगुरको बोसोसँग है त। ल ए
ल ल,
टुकुनी बुढीले लुटो फाल्दैन क्या हो?
त्यो चाहेको
के अरे आमा?
टुकुनी बुढीले लुटो फाल्दैन क्या हो भने?
ए टुकुनी टुकुनी बुढीलाई लुतनी नफालिकन खान्छ क्या भन्नुभएको छ आमाले। अब फाल्ने आमा अहिले अलि राति भएपछि है।
होइन, अहिले राति भइसक्यो देखेछ अहिले।
कसको अरे राजनीतिक विश्लेषक को हो फेरि?
माओवादीको ज्योतिष के ज्योतिष बाबु,
ए ज्योतिषी हो?
ए ज्योतिष पनि कम छ नेपालमा जम्मै।
कसको रे 3-4 सिट?
काङ्ग्रेसको
एमालेको 24 सिट। कसको ल्याउँछ र त धेरै?
रवि लामिछाने।
ए रासपा। राजनीतिको अहिलेको चलपल सुन्न नि खुब रमाइलो छ हौ दर्शकवृन्द।
ओहो
के हो ज्योतिषीको नाम?
के हो बाबु भने जम्मै ज्योतिष डाँकामा छ नेपालमा अहिले, जम्मै झोले हुँदैन रहेछ त्यो, उनीहरूले सरेर बोल्ने, अरूलाई हेला गरेर बोल्ने गर्छ क्या।
ए कहाँ जानुभएको थियो भेना आज?
लमजुङ गएर हो।
ए आज दिदी चाहिँ माथि हर्कपुर जानुभएको छ।
म अब बाख्रा थुन्ने म आउँछु भन्दा कि, अनि बाख्रा थुनेर सुँगुरलाई होस् व्यवस्था बनाएर आएको, पकाएर राखेँ भोलिलाई।
ए भन्जे welcome. ल बहिनी आइपुग्यो बहिनी।
यहाँ नुहाउनु।
ल दिदी, ए बहिनी, भान्जे, ओ भान्जे, ओ भान्जे, ओ भान्जे, बाई बाई। ल, अब खाना खान लागेको हामी। ल भयो आमा, भयो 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 भयो, धेरै भयो।
हिजो तपाईँ छोडेछ भन्ने थियो, म त्यहाँ सँगै हुन्थ्यो, हुन त बसेको भए त म त्यहाँ बस्न दिएन कि।
ए।
तपाईँको मोबाइल हेरेको, हिजो तपाईँ छोडेछ भनेर फार्मेसी आएको थियो कि भनेर।
ए।
म अलिक ढिलो भयो भन्यो, अलि छुट्टी थियो, अब त्यहाँ मना गरेर छुट्टी थियो नि त।
ए अँ, बिहान दाल हाल्छु है।
अँ। बाबा बाबा, मन पर्छ। त्यो दमौलीको त्यहाँ 04को एउटा नानीलाई म एक दिन फेरि खोजेर जानु परेको छ। तपाईँले गीत गाएको मैले हेरेको। तपाईँ गीत जाने रहेछ, म तपाईँसँग एक दिन गीत गाउँछु भनेर भनिहाल्यो।
एउटा आइमाई कि केटी?
बहिनीले।
केटीले बिहा नगरेको कि बिहा गरेको? दमौलीमा?
अँ।
भेनाजीलाई चाहिँ एउटा के अरे युवतीले, केटीले?
04मा। ए, केटीले होइन, ओला, म सानो परेर
ए, महिलाले। अलि खानु न, खानु।
सानो।
छ के मासु? टन्नै पकाएको हो के?
आठ पाल त मैले खाएँ।
खानु खानु।
तपाईँले गीत
ल भयो आमा, भयो। अचार खान्छु, भयो भयो।
है, तपाईँले गीत राम्रो गाउनु छ, तपाईँसँग म एउटा गीत
ल हाल्नु हाल्नु अर्को। ए, बत्ती गयो। ए।
हुन्छ भनेर म हिँड्यो कि।
ल भयो, ल।
त्यो बुढो इन्डियाको लाउरे बुढो छ क्या, त्यो मैले खासि लाने माथि। ए, क्याम्पस अगाडि।
त्यति हो।
त्यो बुढोले के भन्यो, ए लाटा मगर, फोन नम्बर लिनु पर्दैन, फोन नम्बर ल्यायो भए त फेरि कन्ट्याक्ट हुन्थ्यो नि, को हो भनिरहेको थियो।
भेनाजीलाई चाहिँ एकजना महिलाले चाहिँ तपाईँले राम्रो गाउँदो रहेछ, तपाईँसँग एकचोटि दोहोरी गाउने मन छ भनेर भन्यो अरे।
एकपल्ट।
भेनाजीले ए भनेर त्यत्तिकै हिँड्यो अरे। अब अहिले बिर्सिसक्यो कसले भन्यो, कहाँकोले हो। फोन नम्बर ल्यायो भए त कहिलेकाहीँ यता गाउँतिर प्रोग्राम हुँदाखेरि के अरे बोलाउनु हुन्थ्यो नि त दोहोरी गाउनलाई, होइन?
उनीहरूको प्रोग्राम हुँदैन, हामी जानु सक्थ्यो गीत गाउनु।
के थरीको मगर गुरुङ जस्तो देख्थ्यो कि बाहुन छेत्री जस्तो देख्थ्यो?
गुरुङ मगर हो।
ए हो? ए।
हो, तर फेरि उहाँले सम्झेर बोलाउनु भयो भने फेरि जाने एकपल्ट गीत गाउने।
सही हो, सही हो।
फ्रेस रूपमा। खाइयो है।
ल हस् भेना, हस्। ल है, ल है, आयो दर्शकवृन्द, आयो, आयो।
लुतो पुतो अनि रोग ब्याधि लुत्रे अनि सबै के?
अब यो
रोग भुसुना, रोग ब्याधि, भूत पिशाच मारी मसान।
अब रोग ब्याधि सबै लैजाऊ है।
आमाले भने।
ल दर्शकवृन्द, यो साउन महिनाको पहिलो दिन, साउने सक्रान्तिको दिनमा लुतो फाल्नै लागेको अवस्था छ है। हामी खानपिन गरेर बसिसकेको। ल, के के भन्ने
र? लुतो पुतो रोग व्याधि।
ल दर्शकवृन्द, यो बर्खामा यो सम्पूर्ण नेपाली किसानीहरूले हिलो मैलोमा काम गर्दाखेरि के के किसिमको रोग लागेको छ, चर्म रोग, छाला रोग, लुतो पुतो, जुनसुकै हैजा, सबै हाम्रो यो टुकुनी बुढी बजेले लिएर जा।
दाहिने बोक्सी।
दाहिने बोक्सी, भूत पिशाच सब लिएर जा प्रभु, हाम्रो रक्षा गरौँ भन्दै यो लुतो चाहिँ यो अगुल्टो फाल्छु है त।
पहिला पूर्वतिर फालिन्छ। कराऊ, लुतो पुतो।
ए, टुकुनी बुढी लैजाऊ।
लुतो पुतो सबै लैजा।
रोग ब्याधि झिङ्गा भुसुना मारी मसान।
रोग व्याधि के?
झिङ्गा भुसुना।
झिङ्गा भुसुना, कमिला, सर्प सबै घरबाट टाढा लैजा।
उता लैजा, पुतली बुढी गाडा।
लैजा, लैजा।
पुतली बुढी गाडा।
तिनटा फाल्नु पर्दो रहेछ भनेर पोहोर चाहिँ एउटा फालेको थियो, यसपालि चाहिँ तिनटा फाल्दैछु। भेनाजीले भनेको तिनटा फाल्नुपर्छ।
लुतो पुतो रोग ब्याधि।
अर्को कुन दिशा रे भेना? अर्को कुन कतापट्टि रे?
पूर्व, पश्चिम, उत्तर, दक्षिण।
तिनटा मात्रै ल्याएको छ त अगुल्टो?
तिनटै हो त नि।
पूर्व फाल्यो, अब उत्तर फाल अनि दक्षिण फाल यो त।
पश्चिम फाल।
घर पछाडि त होइन होला।
होइन, उता।
यता फाल, तिम्रो घर यता।
ल।
लुतो पुतो भन न।
ल, लुतो पुतो।
रोग
व्याधि, झिङ्गा भुसुना, सर्प, कमिला सबै घरको वरिपरिबाट सबै लैजा।
नराम्रो जति लैजा ल।
नराम्रो जति सबै लैजा, नराम्रो लैजा।
ल। अब
ल, मकै बारीमा पुग्यो।
ल,
ल है, लुतो पुतो रोग व्याधि हैजा सबै, झिङ्गा भुसुना मैला फोहोर भूत पिशाच मसान सबै लैजा है टुकुनी बुढी।
झिङ्गा भूत पिशाच मारी मसान। सही हो।
यो बेलुकादेखि रुखले हल्का।
ल त भयो, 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 त्यो जहाँ बस्नु भयो।
यतापट्टि के, यतापट्टि यिनीहरू दक्षिण दिशा
ए, ल, त्यसो भए। यो ड्याममा बन्दुक पड्काउँछ क्या, तर बन्दुक सबै ठाउँमा बन्दुक पड्किन्छ।
ए, बन्दुक पनि पड्काउँछ? अनि कता चाहिँ नाङ्लो पनि ठटाउँछ अरे नि त।
नाङ्लो पनि ठटाउँछ अरे कतै कतै, बन्दुक पनि पड्काउँछ अरे उहिले उहिले चाहिँ। र आज चाहिँ साउने सक्रान्ति, खासमा चाहिँ तिउरे चट्ट रङमा तिउरे लाउने दिन हो, रङ रङ्गिन बनाउँथ्यो।
ए त्यो लाउनु दिनु अन्त छैन है,
छ
त्यो छुनुपर्छ फेरि। ए भूत पिशाच दाइनी बोक्सी लाग्दैन फेरि।
ए हो, ए हो र, ल ल ल ल ल ल ल
ल्याउ त्यो अनि त्योले रोग ब्याधी भूत पिशाच मरी मसान दाइनी बोक्सी केही लाग्दैन।
ल तिउरे आमा, आमा
के हो?
काटपाट छुने तिउरिया
तिउरे लाउनु, तिउरे
ए
हो एम
मोल्नु, मोल्नु, कोचा कोचा गरेर मोल्नु।
तिउरिया। ल ल ल।
हो त्यो हो क्या।
ल भेनाजु,
ल हाम्रो परम्परा संस्कार अनुसार यो तिउरे लिएपछि भूत पिशाच मारी मसान सबै रोग व्याधि जम्मै जान्छ भन्ने एउटा चलन भएको हुनाले म यही हामीले लियो है हजुर साथीहरू, यसरी हो।
ल ल आमा लाउनु है।
ल
ए खस्यो।
यो चलनलाई मान्ने हो, घरको चलन अनुसार भयो।
उहिले उहिले चाहिँ पुरा रातभरि बसेर केटाकेटीहरू रोदी बसेर रमाइलो गरेर पुरा केटीहरूले केटाहरूलाई पनि लगाइदिन्थ्यो, आफूहरू पनि लगाउँथ्यो।
मान्ने तिउरे हाल्ने चलन थियो।
यसरी 4-5 दिनसम्म यहाँ यसरी बाँधेर राख्थ्यो अनि बुट्टा भरिन्थ्यो।
बुत्त भरिन्थ्यो त्यहाँ।
आजभोलि त विदेशी मेहेन्दी भन्ने चलन आएछ। लुतो फाल्ने दिनमा चेलीबेटी खुवाउने प्रचलन पनि छ हाम्रो घरमा चाहिँ, मतलब हाम्रो घरमा मात्रै होइन, यो एरियातिर।
सबै परिवार सबै घरहरूमा।
अब भेना आउनुभयो, बहिनी आउनुभयो, अब दिदीहरू चाहिँ आफ्नै पाहुनाहरू भएको कारणले दिदीहरू आउनु सक्नु भएन। 3-4 दिनपछि आउनु फुर्सद मिलाएर आउँछु भन्नुभएको छ अरू दिदीहरू चाहिँ। भन्दै आजको भिडियोबाट चाहिँ हामी सबैजना बिदा हुन्छौँ। फेरि अर्को भिडियोमा भेटौँ ल। भेना बाई बाई।
नमस्कार होस् तपाईँ।
ल ओके, शुभरात्रि। ल
खडे हो चलेर कैसे से खम क्या छ हो खाना हो र
आचासी काई खानासी बिस्यो
यहाँ
तिनी हो
उता।
दुईजना मगरले गुरुङ भाषा बोल्दै हुनुहुन्छ।
तिनी हो ती खाना हो र चुरे म कि खाना हो चुरे मदी
चुरे के खाँदा होला।
चुरे म कैसे क्या छ हो अझै के मलाई के जम के मके चम हो
आचासी मलाई छ
अनि पाठुम क्या थुम हो थुमसे चितुने के थोप्ले थोप्रै
ठुइसे ले
थोडा थोडा
भेनाले साँच्चीकै जानेर बोल्या कि त्यसै हो?
जाने छ कि त्रिसे चम हो
ए हो र?
समो मैसे चम तिरिसे चम रासे चम
त्रिसेमा कि मैसे चम चम नाका बाले चम ए
के नकिसा छ हो नक्यु
तोले खाना खाना हो र अब ती उचरे वा चुरे म इजो सुवा उचरे नानी सुवा पैसा वा यो खानै हो काजीले खमा क्याउन तिने वा
नाक्यु के इचे मोलो नाक्यु पसे पसे हो कैसले यसी अनि
के नाइ वा ए क्याउन सन्च म
नाइ नाइ
बुझा दिदी, बुझा छ? बुझा छ र तैँले?
बुझेको
अच्छा, तैँले पनि बुझा छ र?
जान्दैन क्या।
बुझ्छ, कहाँबाट बुझेको हो र?
चुरे पोका तो पोका वा पोका म पापा के वा ए पा पिम र ठुम वा पा पिम विषयमा न ठुम
पापाकै हो अनि ngile अनि भाइलाई पाउँछ पा नाइ नाइ
ए उचरा आपिम हो नै आपिम हो तर ए चुनै पिम हो र सोङ्लो क्यारे यहाँको सोङ्लो भन पिम वा अनि वा भाइ पिम वा ल ल सन्चै म न बाबु खाने वा
अनि अनि हो नाइ भाइलाई नाइ नाइ साँच्चै मलाई आसी
तिनी आयो
तिम्रो मोदी
नानी से नानी तिनी आखै वा नानी च्याउने ठाप्ले
आहाबले आहा ओता
आखा वा खम विषयमा अरे खाइ विषयमा अरे
आसी
असी खाइ अरे वा ल
ओता आखाहरू ओता आखाहरू ओता आखाहरू
ल तैयाला नि ल क्याउ छ्याउले म शुद्धि बुढी अरे छ्याउले म छ्याउले वा नि
के केही पनि छ ल मडिया पछि
अरे अरे nga छ्याउले अरे वा
कहाँबाट जाने हो तपाईँले गुरुङ भाषा?
म उहिले गुरुङमा चुर्का नजर हिँड्थ्यो।
उहिले रोदी गुरुङ गाउँतिर खुब रोदी हिन्थ्यो होइन?
म त चुर्का नजर हिँडेको भएर अलिअलि जम्मै पुरा जान्दैन, हल्का जाने हो।
गुरुङ साथीहरू थियो उता कतातिर?
गुरुङ साथीहरू हल्थुङ्गातिर चुर्का जाने हिँड्दाखेरि 20 वर्ष अगाडिको कुरा हो यो।
हल्थुङ्गातिर? ए
त्यसरी अहिले मैले बोल्यो नि अहिले मिलिमिल्न सबै त मिल्दैन, हल्का मिल्यो होला।
माइजू, तपाईँले चाहिँ कहाँबाट जान्नुभएको गुरुङ भाषा?
मैले
क्लास वार्छ क्या
कताबाट कसरी जानेको हो?
म पहिला त उता पारी त पुरै जाने थियो नि, अहिले यहाँ आएर बोल मैले त बिर्सेको क्या अलि
बिर्सेको। ए
माइतमा तपाईँ गुरुङ थियो उता?
अलि बिर्स्यो। उता गरम गुरुङ थियो नि त सिटीपाटा।
ए
ए त्यसरी जानुभएको।
अनि
दिदीले नि बुझ्दो रहेछ त, कसरी बुझ्यो दिदीले चाहिँ गुरुङ भाषा?
ओ होसे आथि।
ए।
फ्याकुटे साइलाई।
ए।
त्यो चाहिँ
फ्याकुटे साइलाई गुरुङ भाइले अलिअलि सिकाएको? ए।
बेलकुनाको फ्याकुटे साइलाले? ए, त्यो सानो मगर गुरुङ खस जाने।
तर यहाँ
कहीँ चाहिँ ओ, सलाको तिनी म हो।